ल सिसिटिभीलाई पनि एकदम कमेन्ट अनि लाइक do subscribe उसको च्यानललाई, त्यही भन्छु।
निकै नै सङ्घर्षमय, निकै नै दुःखदायी। एउटा छोराले एउटा आमाको लागि कति धेरै मेहनत गर्छ र एउटा आमाले एउटा छोराको लागि कति धेरै सपनाहरू मार्छ भन्ने कुरा यथार्थ चित्रण गरिएको छ।
मार्मिक के हो, कथावस्तुले के भन्न खोजेको छ त्यो बुझ्ने कि यस्तो भन्यो उस्तो भन्यो भने पछि दौडिने हो।
म गुल्मी जिल्लामा जन्मेर आमाले 3 रुपियाँको चाहिँ नि कोदालो खनेर 3 रुपियाँ फिस तिर्न नसकेर म बुटोलमा झरेको मान्छे।
हाम्रो नेपाली जनमानसमा घटेका घटनाहरू अहिले जति पनि भइरहेका कथाहरूलाई बनाएको समग्रमा फिल्म एकदम राम्रो छ, सबैले हेर्न पर्ने फिल्म छ।
सिनेमा एकदम राम्रो बनेको छ, अब्बल। यसको कथा, पटकथा, संवाद, कलाकारहरूको अभिनय एकदमै जीवन्त छ। प्रिय भाइ निर्देशक मरिचमान श्रेष्ठ बल्छी धुर्वेले चलचित्रमा ज्यान दिएर अभिनय निर्देशन गर्नुभएको छ।
जब एउटा भनौँ न गाउँमा दुःख गरेको मान्छे अनि साथीभाइसँग आयो, काठमाडौँ पढ्न आयो होइन, अनि दुःख काठमाडौँमा बस्दाको दुःख, कोठामा बस्दाको साथीभाइको हेला, त्यही त हो नि।
विशेष त अब टपिकै राम्रो छ, अब सब्जेक्टै राम्रो छ क्या।
एकदम।
मैले विगत 6-7 वर्षदेखि हाम्रो मरिचमान श्रेष्ठसँग काम गरिरहेको छु होइन।
हजुरहरूले सम्पूर्ण दर्शक श्रोताहरू चाहिँ एकचोटि भए पनि यो गोबर गणेशलाई हेर्न आइदिनु होला भन्न चाहन्छु।
सिरियलमा हामी छौँ अनि फेरि दर्शकलाई फेरि ठुलो पर्दामा पनि फेरि हामी नै छौँ भन्दाखेरि त्यो सिरियलको फ्लेभर आउला कि भन्ने हाम्रो सल्लाह भएको थियो। त्यही भएर जे हुन्छ राम्रैको लागि हुन्छ, राम्रो भएको छ।
हेर्नुहोस्, आज हामी यहाँ चलचित्र गाेबर गणेस हेर्न आइरहेका छौँ। यहाँ हाम्रो चलचित्र गाेबर गणेस हेरेर चाहिँ भर्खरै निस्किन्छ। यहाँ कलाकार टिमहरू लगायत सबैजना चाहिँ हुनुहुन्छ होइन। अब यहाँ अरू अब जुठे सिरियलका कलाकारहरू पनि हुनुहुन्छ भनेपछि अरू पनि हुनुहुन्छ। यहाँ अब पत्रकारहरूको पनि उता त्यहाँ सबैजना पत्रकारहरूको पनि भिड छ है, तपाईँले देखिसक्नु भएको छ। चलचित्र गाेबर गणेस सिधा भन्नुपर्दाखेरि एकदमै राम्रो चलचित्र बनेको छ होइन। एकदम इमोसनल पनि छ, कमेडी पनि छ होइन। सबै कुरा कथाहरू अनि स्क्रिन प्ले गर्ने कुराहरू सब कुरा एकदम खतरा गर्नुभएको छ बल्छी सरले। अनि बल्छी सरको एक्टिङको त झन् कुरै नगरौँ होइन, सिरियलदेखि नै हेर्दै आएको दुई तिनवटा सिरियलमा होइन, तारिफ गरी नसक्नु खालको चाहिँ फिल्म बनेको छ। एकचोटि सबैजनालाई चलचित्र गाेबर गणेस चाहिँ हेर्नु नछुटाउनु होला, सबैले हेर्नै पर्ने खालको चलचित्र छ। हामी चाहिँ बाँकी अब दर्शकहरूसँग आज चलचित्र हेर्ने मान्छेहरूसँग, हेर्नुभएको मान्छेहरूसँग चाहिँ चलचित्र के कस्तो लाग्यो भनेर चाहिँ हामी रिभ्यू लिन अथवा के कस्तो लाग्यो भनेर सोध्न चाहिँ आइरहेका छौँ।
एकदम राम्रो लाग्यो, सबै ठिक छ, एकदम इमोसन है, सबै हँसाउने ओर्ने रुवाउने सबै ठिक छ, एकदम राम्रो लाग्यो।
यताबाट आइदिनु
कस्तो लाग्यो फिल्म हजुरलाई?
फिल्म एकदमै दामी लाग्यो। हामी जस्तो युथले चाहिँ एकचोटि यो मुभी हेर्नुपर्छ, किनकि सङ्घर्ष गर्न काठमाडौँ एउटा दौडीको युवाले गरेको एउटा सङ्घर्ष निकै नै सङ्घर्षमय, निकै नै दुःखदायी। एउटा छोराले एउटा आमाको लागि कति धेरै मेहनत गर्छ र एउटा आमाले एउटा छोराको लागि कति धेरै सपनाहरू मार्छ भन्ने कुरा यथार्थ चित्रण गरिएको छ। मुभी चाहिँ निकै नै राम्रो लाग्यो। सबैजनालाई एकचोटि आएर हेर्नका लागि म अपिल गर्न चाहन्छु। बल्छी दाईले निकै नै निकै नै राम्रो काम गर्नुभएको छ। बेस्ट अफ लक, मुभी चल्नुपर्छ। मुभीले चाहिँ एकचोटि सबैजनालाई हेर्नका लागि म आग्रह पनि गर्छु सबैजना।
जस्तै बल्छीजी चाहिँ अब इन्डस्ट्रीमा कतिको छाप छोड्नुहुन्छ होला, के लाग्छ तपाईँलाई?
होइन, दाइले आफूले आफूलाई प्रुफ पहिलेदेखि गरि नै सक्नु भएको, टेलिसिरियलदेखि नै गर्नुभएको। म पर्सनल दाइको अभिनयको फ्यान पनि हुँ, तर मुभीमा चाहिँ यति धेरै यति राम्रो काम गर्नुभएको छ दाइले। म दाइलाई त्यो कमेन्ट गर्ने ठाउँ पनि राख्दिनँ र त्यो जज गर्न पनि सक्दिनँ। अत्यन्तै राम्रो काम गर्नुभएको छ। Thank you सबैजनालाई हेर्नको लागि चाहिँ।
दाइले सिचुएसन
अलि यता आऊ ल, अलि यता आऊ ल भाइ।
दाइ त्यो तोरी तेलवाला कस्तो छ?
Thank you सबैलाई। फिल्म राम्रो थियो, तर सबै कुरो ठिक हुँदा हुँदै पनि एउटा कुरो चाहिँ ठिक थिएन, त्यो बल्छीले मुखमा चाहिँ लाउनु हुन्थेन क्या।
यता आउनु पर्यो। संवाद यति मिठो, शब्द यति मिसारो छ।
ल भन्नु त कस्तो लाग्यो फिल्म?
एज ए होल फिल्म ठिक छ।
हजुर।
हामीले आमालाई माया गर्नुपर्छ, आमाको सपना पुरा गर्नुपर्छ भन्ने विषयमा एभ्रिबडी एक्सेप्टेड। तर मलाई लाग्छ भल्गरनेस अलि बढी छ है, किनकि म सायदै मेरो आमासँग आएको भए हेर्न सक्थिनँ।
तर हामीले शिक्षा अब त्यो जुन भन्नुभयो कन्डम सम्बन्धी नै दाइको
होइन, आमाको माया देखाइरहँदा आमाको अगाडि बस्न सक्ने फिल्म हुनुपर्थ्यो, आमाको अगाडि बस्न सक्ने सायद सिचुएसन थिएन। र अरू जे जे भए पनि बल्छीले मुखमा चाहिँ लाउनु हुन्थेन क्या, त्यस्तो लाएर हिँड्ने।
सुझाव के दिनुहुन्छ बल्छीजीलाई? सुझाव।
बल्छीजीलाई मैले भने अर्कोचोटिबाट भल्गरनेस नहालिकन पनि मान्छेको मन जित्न सकिन्छ। अलमोस्ट ठाउँमा उहाँले जितिरहनु भएको छ, त्यो चाहिँ it's too much.
तर त्यसको सट्टा सनस्क्रिन लाउनु पर्यो।
पनि लाउनु भएन है।
के गर्यो भने आफू गोरो हुन्छु, के गर्यो भने हुन्छु भनेर भन्नुहुन्छ। त्यस कारणले उनले बताउन खोजेको कथा के हो, मार्मिक के हो, कथावस्तुले के भन्न खोजेको छ त्यो बुझ्ने कि यस्तो भन्यो उस्तो भन्यो भने पछि दौडिने हो यो। भन्नुहोस् त तपाईँहरू नै एउटा निचोडमा गएर जुन बल्छी ध्रुवे मरिचमान श्रेष्ठले जुन पहिलो बनाएको छ फिल्म यो, यसको जुन दोस्रो पार्ट यो अब के सेकेन्ड पार्ट चाहिँ हामीलाई चाहियो, सेकेन्ड पार्ट चाहियो हामीलाई।
हजुर नमस्कार सबैलाई। आज यस सिटी सेन्टरमा आज यो गोबर गणेश फिल्म हेर्न आइयो।
जान।
म गुल्मी जिल्लामा जन्मेर आमाले 3 रुपियाँको चाहिँ नि कोदालो खनेर 3 रुपियाँ फिस तिर्न नसकेर म बुटोलमा झरेको मान्छे। मलाई आज त्यो कथाले छोयो। म अत्यन्तै मार्मिक छु। मेरो परिवार यहीँ छ होइन। अब एउटा ग्रास लेबरबाट गाउँबाट आएर टेलिफिल्ममा अर्काको चाहिँ नि लाइट बोकेर त्यसो गर्दा गर्दै आज यो अवस्थामा ल्याएर देश दुनियाँलाई रौनी फिल्म बनाउनु भयो। पहिला त म बल्छीजीलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मेरा छोरा बुहारीले पनि हामीलाई त्यस्तै माया गरून्।
सर कस्तो लाग्यो फिल्म?
ए ल, फिल्म एकदमै राम्रो छ। हाम्रो नेपाली जनमानसमा घटेका घटनाहरू, अहिले जति पनि भइरहेका कथाहरूलाई समेटेर बनाएको समग्रमा फिल्म एकदम राम्रो छ। सबैले हेर्न पर्ने फिल्म छ। अब आमाप्रतिको माया, आमाले आफ्नो बच्चाहरूलाई दर्शाएको माया फिल्ममा झल्किएको छ। सबैले आएर हेरिदिनु होला यो फिल्मलाई एकचोटि। यो अब हाम्रो यो टिम सम्पूर्ण, म पनि एउटा कलाकार भएको नाताले म आफू पनि रोएँ र अन्य सबैजना रोएको हेरिरहेँ। त्यो एकदम भावविभोर भयो, एकदमै खप्नै सकिनँ। एकदम सबैले आएर हेरिदिनु पर्ने फिल्म छ नेपाली फिल्म।
सर तपाईँ सबभन्दा कुन कुराले चाहिँ छोयो फिल्ममा?
त्यो जब आमाले आफ्नो किडनी बेचेर लिएर आइन् र आफ्नो छोराको त्यो प्रगति हेर्नको लागि, त्यति बेर चाहिँ एकदमै त्यो अनि लास्टमा उनले अब विनर भएर आइसके पछाडि बेडमा आफ्नो आमाको त्यो अवस्था देखिसके पछाडि चाहिँ एकदमै ठेक्नै सकिनँ, त्यो अवस्था छ। सबैले हेर्न पर्ने अवस्था छ फिल्म।
हस् धन्यवाद सर।
हस्।
एकछिन कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम एकदम।
अनि सबभन्दा बढी चाहिँ के कुरा मन पर्यो?
विशेष त अब टपिकै राम्रो छ, अब सब्जेक्टै राम्रो छ क्या। अब जुन हाम्रो बल्छीजीले उठाएको सब्जेक्ट चाहिँ आमाको विषयमा हो। यो आमा भन्ने शब्द नै काफी छ होइन। सबैले आमाको आफ्नो आफ्नो तरिका हुन्छ आमालाई हेर्ने, तर बल्छीले जुन तरिकाले फिल्ममा देखाएको छ त्यो एकदम एक्स्ट्रा छ होइन।
यो चाहिँ अब सिरियल बनाउने मान्छेले फिल्म बनायो भने सिरियलको झल्को आउने भन्थे, आयो किन झल्को?
होइन, फिल्म भनेको फिल्मै हो, सिरियल भनेको सिरियलै हो। सिरियल बनाउनेले फिल्म बनाउँदा अझ निखार आउँछ, अझ राम्रो बन्छ फिल्म चाहिँ, धेरै राम्रो बन्छ, किन अनुभव अझ बढी बाँधिएको हुन्छ नि त। प्रत्येक हप्ता नयाँ नयाँ कन्टेन्ट दिइरहेको मान्छेले होइन फिल्म बनाउँदा त अझ राम्रो बन्छ। राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। हस्, धन्यवाद।
सर तपाईँले कस्तो लाग्यो फिल्म?
मलाई एकदमै मनै छोयो होइन मुभीले, जुन आफ्नो कथामा छुने खालको क्या, एकदम जुन हामीले पनि स्ट्रगल दुःखको चाहिँ एउटा कथा बनेको मुभी छ। मलाई बल्छी ध्रुवे दाजुको जुन मरिचमान श्रेष्ठ सरको एकदमै अभिनय पनि मन पर्यो, जुन आमाको कर्तव्य, छोराको सपना, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। एकदम लभी फिल्म छ।
गाेबर गणेस एकदमै।
अब दर्शकलाई रिक्वेस्ट गर्नु।
गणेश के अरे हाम्रो जुन दर्शकबिनहरूले अब हेर्दै गएपछि उहाँलाई थाहा हुँदै जान्छ पनि होइन, यो मुभी यस्तो रहेछ। जुन छोराको सपना हुन्छ नि त, त्यो अब आफ्नो सपना हुन्छ, आफ्नो एउटा ठाउँ हुन्छ नि होइन, त्यही भएर पनि दर्शकले हेरेपछि बुझ्नुहुन्छ। एकदमै एकदमै फिल्म हेरेर साथ सपोर्ट गरिदिनु होला, एकचोटि आएर हेरिदिनु होला भन्न चाहन्छु। हस्, thank you, thank you.
यहाँ सर कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, मैले सोचेभन्दा राम्रो रहेछ।
सबभन्दा के कुराले छोयो सर?
यसको सेन्टिमेन्टै सबभन्दा पावरफुल कुरा हो।
एकदम म्याडम तपाईँ एकदम राम्रो है, बवाल छ हो र।
एकदम राम्रो। म त हेरिरहन्छु।
हस् धन्यवाद सर। सर एकछिन, कस्तो लाग्यो सर फिल्म?
एकदम राम्रो।
एकदम।
मैले विगत 6-7 वर्षदेखि हाम्रो मरिचमान श्रेष्ठसँग काम गरिरहेको छु होइन। अहिले उसले यो लेभलको फिल्म बनाउँछ भन्ने थाहा थियो त एकदम उत्कृष्ट।
हजुर भनेपछि यो सिरियल बनाउने मान्छेले फिल्म बनायो भने सिरियलकै झल्को आउँछ भन्दै आयो कि नै?
होइन सिरियल यस्तो होइन, यस्तो हो नि, अभिनय भनेको त दुईमा उयो हो होइन। अनि सिरियल बनाएर पोख्त भएको मान्छेले त एकदम उच्च फिल्म बनाउँछ भन्ने आश थियो। जस्तो भनेको जस्तो सोचेको उस्तै बनाइदियो, एकदम राम्रो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यो गाेबर गणेस एकचोटि हेर्नुहोस् र आफ्नो आमाप्रति समर्पित मतलब फिल्मलाई एकदम माया गरिदिनुहोस् र आमाप्रति चाहिँ आमाले छोराछोरीहरूप्रति कति आफ्नो लगानी गरेको हुन्छ भन्ने कुरो यसमा देखिन्छ र सबैलाई आएर एकचोटि हेरिदिनुहोस् भन्छु।
हस् धन्यवाद। हजुरलाई कस्तो लाग्यो सर फिल्म?
फिल्म एकदमै राम्रो बनेको छ, उत्कृष्ट छ होइन।
हजुर
अब एउटा आमा र छोरा बिचको माया, आमाले गर्ने माया र छोराले गर्ने माया बिचको सम्बन्धलाई देखाएको छ।
हजुर
अब एउटा गाउँबाट सहर आउँदाखेरि त्यो सबै हामी आम नेपालीले भएको कुरा हो। गाउँमा हुर्केर हामी सहरमा आउँदा स्ट्रगल कति गरिन्छ, दुःख कति हुन्छ होइन, त्यो कुरालाई चाहिँ प्रष्ट रूपमा देखाएको छ र यथार्थ पनि त्यही हो क्या। एउटा सन्तानको लागि आमाले कति गरेको छ, एउटा सन्तानको लागि बाबुआमाले हार्नुपर्छ अरे क्या। त्यही कारणले गर्दाखेरि यसमा आमाको त्यागलाई पनि देखाएको छ, छोराले गरेको सङ्घर्ष देखाएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आमाहरूले माया गर्ने, आमालाई माया गर्ने महानुभावहरूले चाहिँ यो फिल्म एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ होइन। समग्रमा एकदमै राम्रो फिल्म बनेको छ।
हस् धन्यवाद sir.
Thank you very much.
कहाँ जानु? एकछिन सर, एकैछिन बोलौँ है। सर कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम एकदम बबाल, एकदम धेरै राम्रो।
एकदम राम्रो छ। के भन्न चाहनुहुन्छ दर्शकको लागि?
दर्शकहरूलाई चाहिँ यो गाेबर गणेस फिल्म चाहिँ एकचोटि हेर्नै पर्ने छ। किनभनेदेखि दुःख भनेको के रहेछ होइन, कतिसम्म मान्छेहरूलाई चाहिँ जीवनमा सङ्घर्ष गर्नुपर्ने रहेछ होइन, र जीवन सार्थक बनाउनको लागि यत्तिकै हँसी मजाकमा जीवन सार्थक हुँदैन, त्यसमा धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा गाेबर गणेशले देखाएको छ। हजुरहरूले सम्पूर्ण दर्शक श्रोताहरू चाहिँ एकचोटि भए पनि यो गाेबर गणेशलाई हेर्न आइदिनु होला भन्न चाहन्छु।
कस्तो लाग्यो सर हेर्नुभयो सर?
मुभी एकदम राम्रो छ। अब बल्छीको फर्स्ट काम मुभीमा एकदम राम्रो छ, ठाउँ ठाउँमा रुवाए पनि। अब कमेडी त बल्छीको जनरै हो, तर सेन्टिमेन्टलमा पनि यत्तिको राम्रो गर्छ केटोले भन्ने जस्तो चाहिँ लागेको थिएन। तर आज फिल्म हेरिसकेपछि his great, all टिमले अचिभ गर्छ त्यो कुरा, सबैजनाको कम्बिनेसन दामी छ।
हजुर त एउटै टिममा काम गरेर आउनुहुन्छ, हजुर चाहिँ फिल्ममा देखिनु भएन नि।
होइन, हाम्रो पहिल्यै एउटा सहकार्य सल्लाह थियो कि सिरियलमा हामी छौँ, अनि फेरि दर्शकलाई फेरि ठुलो पर्दामा पनि फेरि हामी नै छौँ भन्दाखेरि त्यो सिरियलको फ्लेभर आउला कि भन्ने हाम्रो सल्लाह भएको थियो।
हजुर
त्यही भएर जे हुन्छ राम्रैको लागि हुन्छ, राम्रो भएको छ। अब बल्छीको नेक्स्ट प्रोजेक्ट, हाम्रो नेक्स्ट प्रोजेक्टमा हामी भइहाल्छौँ, त्यसको लागि केही छैन। सफलताको एकदम शुभकामना फिल्मलाई। बल्छी सफल हुनु हामी सफल हुनु हो। समग्र हास्य कलाकार क्षेत्रमा बाट एउटा अर्को एउटा पिलर निक्लिनु हो, पछि फेरि हामी निक्लिन्छौँ। यो एकदम धेरै धेरै शुभकामना छ गणेश गोबर।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई तपाईँहरूको पैसा असुल, मेन कुरो फिल्म हेर्न आउने कुरा के भने एक्ज्याक्टली भन्दा पैसा असुल्ने कुरा हो होइन। हाँसेर, फाइट हेरेर, गीत हेरेर, रोएर, हाँसेर जसरी हुन्छ 2 घन्टा 20 मिनटको समय एकदम पुरा तपाईँको इन्जोय हुन्छ भन्ने अब सबै जनरा छ नि त। त्यो भएर आउनुहोस्, एकचोटि हेरिदिनुहोस्। सिरियलमा मात्रै देखिरहेको कलाकारलाई ठुलो पर्दामा देख्दाखेरि अर्कै मजा आउँछ डेप्थमा हेर्दाखेरि। सो आइदिनुहोस्।
सिनेमा एकदम राम्रो बनेको छ, अब्बल। यसको कथा, पटकथा, संवाद, कलाकारहरूको अभिनय एकदमै जीवन्त छ। प्रिय भाइ निर्देशक मरिचमान श्रेष्ठ बल्छी धिरबेले चलचित्रमा ज्यान दिएर अभिनय निर्देशन गर्नुभएको छ। उहाँले लगभग लगभग 12-15 वर्षदेखि मेरी बासै, हल्का रमाइलो, राधाकृष्ण, जुठे लगायतका अनगिन्ती भनौँ न लगभग लगभग आधा दर्जन सिरियलहरूमा एउटा निर्देशक कलाकारको भूमिका निर्वाह गर्दै गर्दा उनले आफूले आफ्नो जीवनमा अनुभव गरेका जुन एउटा चाहिँ चलचित्र निर्माण निर्देशन जस्ता पाटो, अभिनयका पाटोहरूलाई गोबर गणेशमा नितान्त रूपमा एकदमै सुन्दर ढङ्गबाट वा प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। मलाई अत्यन्त मन पर्यो। सम्पूर्ण आदरणीय दर्शकहरूलाई एकपटक गोबर गणेश हलसम्म गएर हेरिदिनु भनेर र चलचित्र हेर्ने मात्र होइन, चलचित्रलाई महसुस गर्नको लागि पनि एकचोटि गोबर गणेश हेर्न अनुरोध गर्दछु। यसको सुन्दर पक्ष भनेको एउटा आमाले आफ्नो छोरा, आफ्नो सन्ततिको लागि, आफ्नो बच्चाको लागि आफ्नो प्राण नै आहुति दिन तयार हुन्छन् भन्ने एउटा चाहिँ एकदमै कर्णप्रिय, एकदम छुने खालको विषयवस्तु र म्यासेज उहाँले दिन खोज्नु भएको छ। र न्यू पिँढीहरूलाई पनि हार्नु हुँदैन है, जिन्दगीमा हार्नु हुँदैन, सफलता चाहिँ नजिक छ, सफलतालाई चिन्न सक्नुपर्छ र आफूले आफूलाई चिन्न सक्नुपर्छ भन्ने म्यासेज दिएका छन्। त्यस कारणले सुन्दर फिल्म बनेको छ। Thank you so much.
यो कस्ता दर्शकलाई चाहिँ विशेष होला, कस्तो खालको दर्शकलाई चाहिँ विशेष छ यो?
हजुर, यो कुनै यसको यो बच्चादेखि यसको कुनै उमेर समूहको हदबन्दी छैन। त्यस कारण यो चलचित्रले युनिभर्सल सर्टिफिकेट पाएको होला। बच्चादेखि बुढापाकासम्मका हरेक जेनेरेसनका चाहिँ मान्छेहरूले यो चलचित्रलाई हेर्न र महसुस गर्न सक्नुहुन्छ है।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद टाइम दिनु।
Thank you.
हस् हस् सर। चलचित्र गोबर गणेस सबैले हेर्नुपर्छ। हजुरलाई कस्तो अनुभूति भइरहेछ त चलचित्र गोबर गणेश गरेको त? पर्सनली म हजुरको धेरै ठुलो फ्यान भ्लगबाट नै।
हजुर, ए thank you brother, thank you. कुन चाहिँ हो च्यानल?
मेरो एमयुसिसिटिभी भर्खर नयाँ नयाँ गर्दैछु, एमयुसिसिटिभी।
हजुर हजुर, के नाम? ल सिसिटिभीलाई पनि एकदम कमेन्ट अनि लाइक, do subscribe उसको च्यानललाई, त्यही भन्छु
अब उहाँले भनिसके त अब गर्नै पर्छ होइन।
गर्नु, नत्र रिग्रेट हुन्छ नि।
अनि हजुरलाई कस्तो अनुभूति भइरहेछ त, गोबर गणेश लाग्यो, दर्शकहरूको माया पाइराख्नु भएको छ?
अभियसली खुसी लाग्छ। अब जस्तै मान्छेले अब त्यही त्यसको लागि त मिहिनेत गर्छु होइन एभ्री टाइम। अनि यो अलिकति यो क्यारेक्टर चाहिँ मेरो लागि च्यालेन्जिङै थियो, किनभने मान्छेले अब मलाई कमेडीमा हेर्छ नि त, अभियसली मेरो इन्ट्रोडक्सन नै त्यसरी भयो। यसमा अलिकति च्यालेन्जिङ थियो। हजुरहरूले सिनेमा पनि हेर्नुभयो होला र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त मेरो काम?
एकदम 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 बवाल तपाईँको काम, एकदम मैले त हेरेर पुरा तारिफ गरेर भित्रै एकदम एकदम राम्रो काम गर्नुभएको छ।
टु बी अनेस्टै राम्ररी भन्ने हो नि, फेरि पदम छेउमा छ भनेर भन्ने होइन, उहाँ हेरेर भन्नु पऱ्यो नि त। लु
हाम्रो दाइको काममा चाहिँ कुनै शङ्का नै छैन होइन। अब अर्को फिल्ममा चाहिँ उहाँलाई लिड बनाएर हिरो बनाएर लिँदा पनि हुन्छ, फिल्म हिट गर्न सक्नुहुन्छ।
त्यस्तो त होइन, म चाहिँ यहाँ आएको कारण म चाहिँ सपोर्टिङ क्यारेक्टर गर्छु भनेर मैले एउटा सिद्धान्त बनाएर आएको छु।
हजुर
इन फ्युचर अब के होला त्यो अब गड प्लान होइन, हु नोज, जे पनि हुनसक्छ। र त्यसको लागि हजुरहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ र thank you so much हजुर जति पनि हाम्रो मिडियाकर्मीहरूलाई, जति हजुरहरूको सपोर्टले गर्दा आजको दिनमा सिनेमाले यो मान्छेकोमा आवाज पुग्नु चाहिँ because of you guys होइन, त्यसको लागि चाहिँ I'm so grateful, thank you so much. Sakala बिन्दु लागेको ल हजुर, साकाला बिन्दु भनेको चाहिँ hello hi how are you जे पनि बुझ्दा हुन्छ।
हस् हस् thanks.
तपाईँले त्यो भिडियोमा नि जति बेला नि त्यही भन्नु, मिनिङ के होला भनेर खोजेको के काहीँ पनि रहेनछ कि
त्यो चाहिँ भनेको चाहिँ जस हाम्रो तामाङमा पनि लासो भनेको हुन्छ नि त, लासो भनेको जस्तै हो, जस्तै यो चाहिँ यस होस्तै होस्तै हो। तपाईँ पनि तामाङ हो?
म पनि तामाङ हो नि,
ल ल लोसार ल झ्याबा ड्याङ्गो मुला हजुरलाई नि।
बुझ्दैन यसले, तामाङ आउँदैन।
अनि यो चाहिँ ह्याप्पी सोनाम लोसार भनेको भोलि लोसार होइन, अन्त ए कस्तो तामाङ, अब यो त यस्तो होला है।
यस्तो यस्तो तामाङ
थाहा त छ तर बिर्सेँ।
ए म त झन् सिकिरहेको मान्छे तामाङ, अब यो त यस्तो होला नि त बहिनीले फेरि हाल्दैन होला नि त काटेर, म त तामाङ होइन काट्छ होला नि त, फेरि हाल्दैन होला।
यस्तो
हालौँला नि के
होइन, हाल्छ कहाँ, मैले एडिट गर्ने उसलाई त म काट्नै दिँदिनँ।
ए ल लु ल thank you. ए ओके ल, ए ओके ल thank you, बहिनीहरूले सपोर्ट गरिदिनु भयो ल, मनदेखिको thank you ल।
एडिटमा त म पनि बस्छु नि।
हस् हुन्छ, ल हुन्छ।
हस् हस् thank you दाइ। हस् हेलो दर्शक तपाईँले देखिसक्नु भयो, पदम तामाङसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन। अब हामी यहाँ चाहिँ विभिन्न कलाकारहरू हुनुहुन्छ, यहाँ अर्को पनि कलाकार हुनुहुन्छ, त्यहाँ इन्टरभ्यू भइरहेको छ, त्यही भएर हामीले चाहिँ सोध्न पाएन। अब हामीले एकछिनमा सोध्नेछौँ। अहिले चाहिँ हामी यता जाउँ त बाहिर।
ए मेन।
मैले लिइसकेँ।
ओके, यति बेला गोबर गणेश हामी हेर्न आएको छौँ, हेरिसके पनि छौँ होइन। सो आज चौथो दिन बब्बाल भएको छ, ए रोक्ने कुरै छैन।
हजुर
अल नेपाल रिलिज हाउसफुल बनेको छ चलचित्र होइन। हामीले पनि धेरै सपोर्ट गरेको छौँ, तपाईँले पनि सपोर्ट गर्नु, मिडियाकर्मीले पनि सपोर्ट गरेको छौँ। र चलचित्र निर्माताहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने अब एकजनालाई समात्ने होइन क्या, तपाईँहरूले 3 करोडमा फिल्म बनाउनुहुन्छ भने एकजनालाई समात्ने होइन क्या, जस्तै सम्पूर्ण मिडिया कर्मीहरूलाई समात्नु पर्यो, तपाईँको चलचित्र बिकाउनु पर्यो।
हजुर
जस्तै अहिले गोबर गणेश यति राम्रो सफलता हासिल गर्छ, हुन त अन्य दुई चलचित्र पनि चलेको छ तर ती उहाँहरूको नाम नल्याउँ, हामीलाई जानकारी आएको छैन। तर गोबर गणेशले चाहिँ यति राम्रो व्यापार गरेको छ, तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ। र यति बेला बल्छीजीलाई पनि धेरै शुभकामना। र तपाईँ यो चलचित्र हेर्नै पर्ने हुन्छ तपाईँले, र पहिलो हाफसम्म तपाईँ हाँसेर मर्नुहुन्छ, पेट दुख्छ, आन्द्रा दुख्छ क्या, जब हाफ सिन भइसकेपछि तपाईँ रोन सुन्नुहुन्छ क्या। Okay, thank you so much. चलचित्र हेरिदिनु होला सबैजनाले।
काम गर्नुभएको रहेछ, कस्तो लाग्यो त?
म सँगसँगै अरू साथीभाइहरूलाई पनि ल्याएर 3 चोटि देखाइसकेँ।
यो फिल्म हेर्ने दर्शकलाई चाहिँ विशेष अब के भएर चाहिँ हेर्न आउनुहोस् भन्नुहुन्छ तपाईँ?
यस्तो हो, अब यो फिल्म चाहिँ के छ भन्दाखेरि प्राय सबै नेपालीको उसमा आफ्नो कथामा छुन्छ।
हजुर
अब सेन्टिमेन्टल कमेडी होइन, मनोरञ्जन त छँदैछ। जस सबैजना एकचोटि चाहिँ गोबर गणेश फिल्म हेर्न चाहिँ आइदिनु होला।
कस्तो दर्शकलाई चाहिँ विशेष टार्गेट छ यो चाहिँ? कस्ता दर्शकलाई चाहिँ विशेष टार्गेट छ यो चाहिँ?
यो जब एउटा भनौँ न गाउँमा दुःख गरेको मान्छे अनि साथीभाइसँग आयो, काठमाडौँ पढ्न आयो होइन, अनि दुःख काठमाडौँमा बस्दाको दुःख, कोठामा बस्दाको साथीभाइको हेला, त्यही त हो नि।
हजुर त्यही कुरामा टार्गेटेड छ, हेर्नुपर्छ
यस प्रायः सबैलाई मेल खान्छ कि लेडिज जेन्ट्स सबैलाई मेल खान्छ।
सबैले। हस्, धन्यवाद सर।
ल ओके, thank you.
धन्यवाद।